18 वर्ष अरबका खाडीहरूमा आफ्नो पसिना बगाएका कास्की अन्नपूर्ण गाउँपालिकाका नारायण प्रसाद पौडेल आजभोलि आफ्नै बारीमा फलेको किवी खेती र गोलभेडा देख्दा अचम्म पर्न थालेका छन्।
धेरै 1 किलोकै पर्ने भयो 500-600 रुपियाँ।
बजारमा 600 रुपियाँ किलो छ भन्दा सुने हामीले 400मा दियौँ भने पनि त
सरदर 1 क्विन्टल त यहाँ बढी थियो होला जस्तो मान्दै थिएँ म त, 1 क्विन्टलभन्दा, तर पनि 1 क्विन्टल त होला अहिले पनि। यो पहिलो वर्ष हो, अर्को अर्को वर्ष त अझै धेरै फल्छ नि।
कुनै बेला बाँझो रहेको खेतबारीबाट यसरी पैसा आउने रहेछ भन्दै उनी अब विदेश नजाने सोच बनाएका छन्।
कोदो लाउँदा सरदर 10 जति हुन्थ्यो होला।
दुःख फेरि धेरै हुन्छ नि।
हो त नि, लगाऊ गोडा उता फेरि
कोदोको लागि त सबभन्दा धेरै
गर
बिउको लागि।
मेहनत कोदोको लागि,
हो।
कोदोको लागि हुन्छ।
त्यसको बिउ राख्नेदेखि लिएर फेरि आएर रोप्नु पर्यो, गोड्नु पर्यो, फेरि काट्नु पर्यो, चुट्नु पर्यो, अथवा त्यो माड्ने हुन्छ माड्नु पर्यो। त्यति गर्दा त आफूले गरेको मेहनतको फल, मेहनत जति गरियो त्यो बेच्दा त्यति पैसा आउँदैन। सरदर 200-250 रुपियाँ पाती छ बल्ल।
अनि कोदोको मूल्य त साह्रै कम छ अहिले, बल्ल 200 रुपियाँ पाथी भयो भनेर सुनेछौँ है, नत्र त 100 रुपियाँ पाथी, 150 रुपियाँ पाथीको हिसाब हुन्छ यहाँ।
उम्,
अब यो त किलाकै कति भन्नुभयो, 600 400
सरदर भन्नु न कोदो यो गरेमा राम्रो हुँदाखेरि 1000 अथवा 1200 रुपियाँको कोदो बिक्री हुन्थ्यो होला। त्यो लगाउन त्यसको मेहनत 2000 भन्दा बढी खर्च हुन्थ्यो। कोदोको बिउ राख्नेदेखि लिएर काट्नु पर्यो, खन्नु पर्यो, रोप्नु पर्यो, फेरि गोड्नु पर्यो, फेरि
खेताला हाल्नु पर्यो।
पर्यो नि आफूले नभएपछि खेताला नि।
काट्नु पर्यो। अहिले यदि यसमा यो फल राम्रो भइदियो भन्दाखेरि 1 किलोकै पर्ने भयो 500-600 रुपियाँ।
बजारमा 600 रुपियाँ किलो छ भन्दा सुने हामीले 400मा दियौँ भने पनि त
सरदर 1 क्विन्टल त यहाँ बढी थियो होला जस्तो मान्दै थिएँ म त, 1 क्विन्टलभन्दा, तर पनि 1 क्विन्टल त होला अहिले पनि। यो पहिलो वर्ष हो, अर्को अर्को वर्ष त अझै धेरै फल्छ नि।
परिवार पाल्नकै लागि पोखराको मुस्ताङ चोकमा 7 वर्ष व्यापार गरे। कहिले धेरै पैसा कमाउने हुटुटीले विदेशको चर्को घाम र राप सहन बाध्य भए। गाउँमा लगाएको खेतीले खान पनि धौधौ भएर पोखरा झरेका नारायणको परिवार पोखरामा पनि धेरै समय बस्न सकेन। पोखरामा व्यापारबाट पनि त्यति राम्रो आम्दानी नभएपछि नारायण कतारको तातो हावामा रोजगारी खोज्न हिँडे।
त्यति बेला त हामीले यो बिरुवा एउटा बिरुवालाई 300मा हो खरिद गरेको।
किन्नुभयो। यसो समस्या चाहिँ के आउँदो रहेछ यो बिरुवा लगाइसकेपछिको समस्या?
समस्या अहिलेसम्म केही पनि थिएन। अहिले यो भयो यो मरेको देखियो के न, अब यो तारले गर्दाखेरि तार तातेर मर्यो।
अहिले पहिलो पटक फलेको, तर फल्ने वर्षमा यसरी मरेकै हेर्नुहोस् न,
अब न हामीले यो तार बिचमा फेरि तान्ने काम गऱ्यौँ, तार तान्दाखेरि यो डाँठ कतै भाँचिएर यस्तो भयो कि होइन, यो तार यस्तो बटारियो नि त, यो बटारिएको हुनाले यो तारको तातोले गर्दाखेरि मर्यो कि हामीलाई यो उनै छ के।
हजुर हजुर।
अनि
भनेपछि तपाईँले यसको चाहिँ समस्या पनि गाउँपालिकामा लगेर देखाउनु भयो, तर त्यहाँ पनि समाधान हुन सकेन।
देखाइयो, त्यहाँ पनि समाधान हुन सकेको छैन।
सकेन।
उहाँहरूले परामर्श लिएर हामी तपाईँहरूलाई खबर गर्छौँ भन्ने हुनुहुन्छ,
हामी यो कृषि विज्ञ कहाँ पठाएका छौँ, अनि
हजुर।
तर उहाँलाई पनि थाहा नभएको हुनाले अहिले यस्तै छ।
उहाँबाट परामर्श के आउँछ अनि तपाईँ भट्टामा आइहाल्छु होइन, तपाईँ एकचोटि आएर अझै भिडियो लिइदिनु नि त, यो त हामीले पठाएको भिडियो हो, तपाईँ आएर एकचोटि आएर हेरिदिनुहोस् अझै यस्तो रहेछ भन्ने कुरा अझ प्रष्ट हुन्छ भनेको थिएँ।
यो कुहिएर झरेको,
2-3 पछि आउँछु भन्नु थियो, अस्ति म गएको थिएँ कि
ए, यसको बजार चाहिँ कस्तो रहेछ, के बेच्नु भएको छ कि के छ?
भएको छैन, बल्ल पहिलो वर्ष हो,
यो अहिले बल्ल पहिलो पटक फलेको।
ए
बाहिर सुने अनुसार त यसको बजार 400, 500, कहिलेकाहीँ 600 रुपियाँ किलो पनि जान्छ अरे।
हजुर
तर हामीले उत्पादन गरियो, बल्ल पहिलो वर्ष फल्दैछ।
हजुर।
अब यसपछि थाहा होला बजार के कस्तो छ।
अहिलेसम्म किन्ने मान्छेहरू आएको छन् कि आएको छ?
होइन छैन। अब यो असोज कार्तिकतिर, असोज कार्तिकमा पाक्छ।
यो पाक्ने सिजन चाहिँ।
असोजको अन्तिम कार्तिकमा पाक्दो रहेछ यो।
नारायण कतार गएपछि उनकी श्रीमती कमलाले आफ्ना परिवारसहित आफ्नै गाउँ पाउँदुरको रानीथोक फर्किन्। गाउँ फर्कँदा उनलाई धेरै गाउँलेले काम गर्न नसकेर गाउँ फर्केको आरोप मात्र लगाएनन्। कमलाले गाउँमा आधुनिक प्लास्टिक घर बनाएको देखेर धेरैले उनलाई उब्जनी नहुने खेती गरेको भन्न समेत भ्याएका थिए।
विज्ञ आएर यस्तो गरोस् भन्दै त हामी त्यही अनुसारले जरा पनि खोदल्न हुन्थ्यो।
होइन, जरामा केही समस्या भए त रुख नै पुरै मर्नुपर्ने, यसरी बिच बिचमा एउटा एउटा हाँगा यसरी नमर्नु पर्ने हो।
पुरै बुटो मर्न पर्ने।
यसको बारेमा केही थाहा भएन क्या। कृषिबाट चाहिँ उचित परामर्श नभएको हुनाले हामी यत्तिकै हेरेर बसेको
अन्यलमा हुनुहुन्छ अहिले।
योभन्दा पहिला आउने हाकिमहरू यो बारेमा विज्ञ हुनुहुन्थ्यो, उहाँहरू अलिक सरुवा भएर जानुभयो।
मात्रै छ।
तपाईँलाई समस्या पऱ्यो हामी आउँछौँ, यो कटिङ गर्ने बेला नि सिकाउँछौँ भन्नुभएको थियो। अब कटिङ गर्ने समय मुक्सिरमा हो, यो फल टिपिसकेपछि उहाँ सरहरू त पहिल्यै सरुवा
पहिलो वर्षमै कमलाले गोलभेडाबाट 70,000 को आम्दानी गरिन्। अहिले उनले गरेको खेती धेरैलाई नमुना बनेको छ। कमलाले प्लास्टिक घरमा अहिले कोरिया, कतार र नेपालका गोलभेडा खेतीसँगै खुर्सानी, साग, काउली, बन्दा, सिमी, घिरौला समेत लगाएकी छिन्।
यो पनि यस्तो राम्रो फलेको छ, तर यसको हाँगो भाँचिहाल्ने डर के। ठुलो फल्यो
यो फलको वेटले गर्दा।
धान्न चाहिँ हाँगोले नसक्ला जस्तो जस्तो भयो। यता पनि थियो कि यहाँ पनि
यता फेरि अर्को एउटा कोरियाबाट ल्याएको पनि छ परीक्षणको लागि छेउछेउमा।
यो कोरियाबाट ल्याएको बिउ हो, त्यो पनि फल्नलाई चाहिँ राम्रो फल्यो।
त्यो कोरिया
अहिले पौडेल दम्पति कृषि क्षेत्रमा रमेर काम गरेका छन्। आफ्नै बारीमा काम गर्नुको मजा पनि छुट्टै रहेको नारायण सुनाउँछन्। सुरुमा बाँसको टनेल रहेको प्लास्टिक घर अहिले फलाम र टसले निर्माण गरिएको छ। एक बिहानमा करिब 50 किलो गोलभेडा घरबाटै बिक्री हुने गरेको कमला बताउँछिन्।
सर हामीले के गर्ने,
यसको उपचार के गर्ने हामीलाई थाहा छैन। कृषि अधिकृतसँग जाँदा पनि उहाँले पनि मैले सम्बन्धित ठाउँमा सोधेर परामर्श लिएर तपाईँलाई खबर गर्छु भन्नुभएको छ है। यस्तै हुँदै गयो भने त यो मरेर सकिन्छ होइन।
हाम्रो यो वर्षको लगानी त खेरै गयो।
मल त अब राख्नु पऱ्यो नि। यो फल चाहिँ अहिले यहाँ छ नि, फेरि यो भयो, योभन्दा अलिकति ठुलोसम्म हुन्छ है। यो छ नि, यो अलि ठुलो हुन्छ, त्यति धेरै ठुलो हुँदैन। यो अलिकति ठुलो,
साइज चाहिँ यति यति हुन्छ।
यो अलिकति ठुलोसम्म होला, योभन्दा धेरै कति कतै यत्रै पनि हुन्छ। फल्नलाई यो निकै बाक्लो फल्छ अरे। हामीले युट्युबतिर हेर्दा पनि यति धेरै फलेको देखिन्छ क्या।
यता अलैँचीमा काम गर्ने भाइ हुनुहुन्छ,
एकजना पूर्वतिरको एकजना लिम्बू आएर भन्नुभयो, हाम्रो पूर्वतिर यसको खेती छ, तर अहिले यो तारले यसरी धान्दैन, यो एक दुई वर्ष फल्न थालेपछि यो त भाँचिन्छ, निकै बाक्लो फल्छ भन्नुहुन्थ्यो।
अर्को साल नै भाँचिन्छ, यो तारको काम छैन भन्ने कुरा गर्नुभयो कि।
सायद होला पनि, हामीहरूलाई त देखिएको छ कति बाक्लो फल्छ भनेर। तर अहिले यहाँनिर निकै बाक्लो फलेको थियो, फेरि यहीँनिर असाध्यै बाक्लो फलेको थियो कि, तर यहीँनिर फेरि हाँगा सुक्यो।
यो सिजनमा एकपल्ट मात्रै फल्छ यो।
एक वर्षमा यसको फुल हुँदो रहेछ वैशाख जेठमा। यो जाली लगाउनुको मुख्य कारण भनेको हाम्रोमा यहाँ चैत वैशाखमा अत्यधिक असिना पर्छ। जब यसमा फुल फुल्छ अनि असिना पर्छ, त्यो फुलले असिना झारिदियो भने त यो लगाएको त अर्थै भएन, फल्ने कुरै भएन, फुल नै झारिदियो, त्यो भएर जाली लगाएको।
हामीले सोच्यौँ अरू फुल जस्तै सोचेर यहाँ अब फुल भएको बेला नि यसो चलाउनु दियो कि तल लगिएको मुन्टालाई त्यसो गरेर लाइन गरियो, फुललाई छुन नहुने रहेछ।
43 वर्षका नारायण भन्छन्, एउटा पुस्ता बाहिर बसे, अब नेपालमै बस्छु। कृषिमा आफ्नो खुसी हुन्छ, यो जागिर जस्तो होइन। पसिना आफ्ना लागि बगाउने हो। श्रीमान विदेश गएपछि परिवार गाउँ फर्किएको थियो। बाँझो रहेको खेतमा कमलाले खेती गर्न थालिन्। विदेशमै हुँदा फोन आयो। श्रीमान नारायणलाई उनले फोन गरेर सोधिन्, प्लास्टिक टनेल बनाउने प्रस्ताव राखिन्।
पहिलो वर्षमै 70,000 आम्दानी भएपछि कमला हौसिँदै गइन्। 6 बाई 12 को एउटा टनेल थियो, तर अहिले 25 मिटर लामो एउटा टनेल बनाइएको छ। उनीहरू अझै प्लास्टिक घर थप्ने योजनामा छन्। बेला बेलामा बाँसको डोरीहरू चुडिँदै गएपछि उनीहरूले आधुनिक शैलीको फलामको टनेल निर्माण गरेका हुन्। पौडेल दम्पतिले एक रोपन क्षेत्रफलमा 4 वर्ष अघिदेखि किवी खेती पनि सुरु गरेको छ। यस वर्षदेखि किवीको फल लाग्न थालेको छ। परीक्षणकै लागि रोपिएको किवीले प्रशस्त फल दिएसँगै फल कुहिएर झरेकोमा उनीहरू चिन्तित छन्।
सर हामीले के गर्ने,
यसको उपचार के गर्ने हामीलाई थाहा छैन। कृषि अधिकृतसँग जाँदा पनि उहाँले पनि मैले सम्बन्धित ठाउँमा सोधेर परामर्श लिएर तपाईँलाई खबर गर्छु भन्नुभएको छ है। यस्तै हुँदै गयो भने त यो मरेर सकिन्छ होइन।
हाम्रो यो वर्षको लगानी
4 वर्षदेखि सामाजिक सञ्जाल युट्युबमा हेरेर किवी खेती गर्न थालेको कमलाले बताए। किवी खेतीका बारेमा सुन्दै आए पनि खेतीको सफल हुन्छ भन्ने लागेको थिएन। अहिले राम्रो फलेको देख्दा खुसी लागेको उनीहरू भन्छन्। गाउँमा लगाएको कोदो मकैले खान समेत पुग्दैन थियो। लगाएको अन्नबाली बाँदरले खाएर हैरान भएका दम्पतिले आजभोलि आधुनिक कृषि क्षेत्रमा लगाव बढेको बताउँछन्। खान पनि पाइने, आम्दानी पनि मनग्ग हुने यो आधुनिक खेती हाम्रो हावापानीमा सुहाउने खालको रहेको उनीहरूको बुझाइ छ।
ठाउँमा म एक्लै थिएँ घरमा, उहाँ त विदेश हुनुहुन्थ्यो, बच्चाहरू सानो साना थिए। अनि एक्लै भएपछि सबै खेती गर्न त भ्याइँदैन, नभ्याएपछि एउटा केही गरौँ न त, खाली जग्गाको सदुपयोग गरौँ भनेर अनि मैले कृषिमा गएर परामर्श लिएँ। मलाई हेर यस्तो खालको बिरुवा तपाईँहरू मगाइदिनु सक्नुहुन्छ भने। अनि त्यतिखेर एकजना के गुरुङ भन्ने हुनुहुन्थ्यो कि, मैले अहिले नाम बिर्सेँ है, भरत जङ गुरुङ भन्ने हुनुहुन्थ्यो। अनि उहाँले बिरुवा मगाइदिनु भयो, पूर्वतिर कताबाट मगाइदिनु भयो। अनि एउटा बिरुवाको 300 रुपियाँ तिरेर अनि मैले 15वटा बिरुवा ल्याएर लगाएँ।
अहिले यहाँ कतिवटा छन् चाहिँ?
अहिले 14वटा छन्, एउटा त्यहाँ पहिरो गएर मऱ्यो, 14वटा छ।
एउटा मरेछ
अनि एउटा किताब पनि किनेर लिएर आएँ मैले फेरि, त्यसमा जिज्ञासा बढेपछि त्यसमा के के हुन्छ भनेर किताब पनि लिएर आएँ।
किवी खेती सम्बन्धी।
किताब ज्ञानले मात्रै त हामीलाई त भ्याएन,